नमस्कार, हजुरको यो कुम जाम छ, कुम दुखाइ छ, जसलाई हामीले फ्रोजन सोल्डर भन्छौँ। यदि यस्तो समस्या छ भने बिहान उठेर यो चारवटा व्यायामहरू हजुरले घरमा गर्न सक्नुहुन्छ। मानौँ दाहिने साइडको चाहिँ कुम दुखाइ छ, जाम छ भने हजुरले हातलाई के गर्नुहोस्, यसरी सिधा गर्नुहोस् र यो थमलाई मजाले तलतिर लानुहोस्, जति सक्नुहुन्छ हजुरले लान सक्नुहुन्छ। 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 र ब्याक टु नर्मल। यसरी चाहिँ हजुरहरूले 10 सेकेन्ड होल्ड गरेर 15 देखि 20 चोटि चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ। अर्को पोजिसनमा यही दाहिने हातलाई यसरी चाहिँ सिधा गर्नुहोस् र यो थमलाई मजाले यसरी तलतिर लानुहोस्, 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 र ब्याक टु नर्मल। फेरि यसरी लानुहोस्, यसरी चाहिँ 10 देखि 15 चोटि चाहिँ हजुरले दोहोऱ्याउन सक्नुहुन्छ। तेस्रोमा के गर्न सक्नुहुन्छ भने हात यो पोजिसनमा यसरी लानुहोस् र लगिसक्नु भइसकेपछि हातलाई मजाले जति सक्नुहुन्छ तलतिर लानुहोस्। यसरी लगिसक्नु भइसकेपछि अर्को हातले हल्का पछाडितिर पुस गर्नुहोस्, 10 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। यसरी चाहिँ हजुरहरूले 20 देखि 30 पटक चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। चौथोमा के गर्नुहोस्, यो हात यसरी नमस्ते पोजिसनमा यसरी जोड्नुहोस् र दुईटै कुइना यसरी एक अर्कामा जोड्नुहोस्। पहिला देब्रेतिर लानुहोस् है, देब्रे हातलाई यो दाहिने हातले हल्का तलतिर पुस गर्नुहोस्, 5 सेकेन्ड, 1 2 3 4 5। त्यसपछि दाहिनेतिर लानुहोस्। यसरी लाँदा दाहिने हातलाई चाहिँ देब्रे हातले तलतिर पुस गर्नुहोस्, जति सक्नुहुन्छ त्यति लानुहोस्, 1 2 3 4 5। यसरी चाहिँ हजुरहरूले 15 देखि 20 चोटि चाहिँ 30 चोटिसम्म चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। यो 5वटा व्यायाम कुम दुखाइ छ, कुम जाम छ भने निकै फाइदा हुन्छ। भिडियो मन परेमा सधैँ लाइक गर्नुहोला र कमेन्ट गर्न पनि नबिर्सनुहोस् र सम्पूर्ण फेसबुक साथीहरूलाई सेयर पक्कै गर्नुहोला, टिकटक साथीहरूले पनि पक्कै सेयर गर्नुहोला। धन्यवाद र शुभ बिहानी, शुभ।